पहिरो चोक आइपुग्न लागिसके। यहाँभन्दा अब एक मोड उँधो चाहिँ तल। ए कुखुराको चल्ला धन्न मर। यत्तेरी गाडीले हानिहाल्यो नि, हल्का हान्ने गाडीले हल्का छोयो क्या कुखुराको चल्ला। गाडीको पनि चाहिँ साथीहरू छैन दोष, किनकि गाडीको अगाडिको टायरले हानेको भए हुन्थ्यो, गाडीको पनि अगाडिको टायरले देखेन, पछाडिको टायरले चाहिँ साला चुतिया साला के साह्रो हतार भएको मार्छन् क्या हो यार। कस्तो आफ्नो साइडमा जानु नि यार गाइस, गाह्रो छ हौ, गाह्रो छ। सानो गाडी भइसक्यो, ठुलो गाडी भएको भए, ट्रक भएको भए म मार्छन् जुचाइदिन्थेँ मुलाहरूलाई। के साह्रो मातिएको यार, धन्नै ज्यान खोलामा टाउको झोलामा भन्ने जस्तो गर्छन् क्या हो यार। ए हामी मुला एक्सपल्स भएको मान्छे किन डराउने यार। ए हामी किन डराउने, हामी किन डराउने? यतिको एक्सपल्स आफ्नो भइसकेपछि यस्ता बाटोहरू किन डराउने हो भनेर भन्न चाहन्छु गाइस। एक्सपल्स। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूलाई न्यू भ्लग लिएर आइसकेको छु। आज म चाहिँ साथीहरू पुसको 10 गते रहेको छ, क्रिसमस डेको उपलक्ष्य पुरै पुरै बाटो खन्दैछन् क्या साथीहरू चाहिँ। अहिले चाहिँ बाटो विस्तार गर्ने कारणले चाहिँ बाटोमा चाहिँ धुलसुल छ। यहाँबाट साथीहरू छ नि, म चाहिँ रोङ 4 टिटेनी भन्ने ठाउँमा जान लागिरहेको छु। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सुष्मन सर पनि आउनुहुन्छ होला। सुष्मन सरसँग भेट भइसकेपछि हामीहरू चाहिँ त्यहाँबाट जान्छु होला। किनकि चाहिँ मैले फुटबल सुज पनि यहाँ हालिसकेको छु, किनकि पछि अब यहाँ आउन पाइँदैन नि त। त्यस पछाडि मानाबुङमा गइन्छ, मानाबुङमा चाहिँ गोल सोल पनि खेलिन्छ होला। आज चाहिँ यदि गोल सोल पनि खेलेछु भने हजुरहरूलाई चाहिँ त्यो पनि भ्लग बनाउनेछु, हजुरहरूले हेर्दै गर्नु होला। के कसो हुन्छ हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्दै गर्नु होला। पक्कै पनि यदि राइडर अमृत भ्लग चाहिँ मनपर्छ भने हजुरहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। अहिलेलाई म हिँड्न लागिसकेको छु। हेर्नु यहाँ बाटोको अवस्था पनि अहिले चाहिँ नाजुकै छ, किनकि बाटो विस्तार गर्न लागेर चाहिँ पुरै बाटोमा धुलसुल यताउता छ। अहिले चाहिँ मेरो बाइक साथीहरू चाहिँ मैले वडाध्यक्षको घरमा राखेको हुन्छु, त्यहाँनिर गएर चाहिँ म लग्छु होला, किनकि यहाँभन्दा उतापट्टि छ वडाध्यक्षको घर चाहिँ। ल साथीहरू, हजुरहरूले सपोर्ट गर्दै गर्नु पर्यो भन्न चाहन्छु। हेर्नु मेरो आज कस्तो छ त लुक्स, हेर्नु तल सुजहरू पनि यस्तो छन्। अस्ति मैले सुज किनेको साथीहरू चाहिँ यो जर्सी भयो, बार्साको जर्सी ज्याकेट पनि अस्ति किनेको चाहिँ साथीहरू चाहिँ, पेन्ट त पहिलाको यो भन्न चाहन्छु। ल अहिलेलाई यस्तै छ, जे होस् अन्तिमसम्म चाहिँ साथ सपोर्ट गर्दै गर्नु होला। हजुरहरूले चाहिँ पक्कै पनि राइडर अमृत भ्लगलाई मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। ल साथीहरू, आजको यात्रा चाहिँ मसँगै रहेर गरौँ नि ल, कस्तो हुन्छ हजुरहरूको पनि दिन। ल साथीहरू, मेरो यात्रा अब सुरु हुन लागिसकेको छ। 2-4 दिन भइसक्यो मैले बाइक चाहिँ नकुदाएको पनि साथीहरू। अब बाइक पनि कुदाउनु पर्ने हुन्छ। ब्याग राख्ने ठाउँ नभएर साथीहरू मैले यहाँ तरिका राखेको छु, तर झर्छ कि जस्तो लागिरहेछ मलाई। हल्का चाहिँ ब्याग राख्ने स्टाइल भयो कि नै होला साथीहरू, हजुरहरूले भन्नु होला। ल गाइज, अब म यहाँबाट जान लागिसकेको छु साथीहरू चाहिँ। टिटेनीमा चाहिँ हाम्रो सुष्मन सर आउनुहुन्छ होला, त्यहाँबाट चाहिँ म र सुष्मन सर चाहिँ, अब सुष्मन सर पनि आफ्नो बाइकमा हुन्छन् होला, म पनि अब आफ्नो बाइकमा भनौँ साथीहरू। अब त्यस्तै छ गाइज, जोस हजुरहरूले सपोर्ट गर्दै गर्नु पर्यो राइडर अमृत भ्लगलाई। सकेसम्म चाहिँ हजुरहरूको माग अनुसारको म कन्टेन्ट बनाउने जिम्मा मेरो भयो, हजुरहरूले चाहिँ सब्सक्राइब गर्नु होला। अहिले यस्तो छ हेर्नु त साथीहरू, भालजोराको अवस्था, बाटो बनाउँदैछन् नि त यहाँनिर चाहिँ। ल मेरो चाहिँ वार्ड कार्यालय जाने बाटो यो है साथीहरू, वडा नम्बर 4 को चाहिँ वडा कार्यालय जाने बाटो। अहिले हेर्नु त साथी कस्तो धुल छ यार, ल्याङ छ नि अहिले, तर हल्का हल्का अब यस्तै छ। जोस यहाँबाट भालजोरा, यहाँबाट चाहिँ तल पुग्न चाहिँ सुष्मन सर भएको ठाउँमा पुग्न साथीहरू चाहिँ बढीमा 7-8 मिनट लाग्ला साथीहरू। त्यहाँबाट चाहिँ सुष्मन सर र म जान्छु होला।
गिटेनीबाट चाहिँ अब सुष्मन सर र म जान्छु होला साथीहरू। जे होस् हजुरहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्दै गर्नु होला। कन्टेन्ट बनाउने जिम्मा मेरो भयो, हजुरहरूले हेर्ने जिम्मा भयो। यो बाइकमा चाहिँ अस्ति गएर चाहिँ मैले सर्भिसिङ गरेको साथीहरू चाहिँ भर्खरै भएको छ सर्भिसिङ गरेको चाहिँ। अब त्यस्तै छ गाइज, के गर्नु, दुई दुईवटा बाइक सर्भिसिङ गर्नुपर्छ, गाह्रो भइरहेको छ कि। एउटा साथीहरू अफिसको बाइक छ, एउटा अब चाहिँ अब यो आफ्नो बाइक भएर चाहिँ साथीहरू यताउता जान चाहिँ सजिलो भइरहेको छ नि त, घुम्न सुम्न यताउता। अब चाहिँ सार्वजनिक बिदाको दिनमा, नत्र चाहिँ योभन्दा पहिला चाहिँ आफ्नो बाइक अब चाहिँ अफिसको बाइक मात्र अब चाहिँ भएको बेला चाहिँ हल्का ल्याङ्स हुन्थ्यो साथीहरू चाहिँ। अहिले त बाल मतलब साथीहरू यस्तै छ। जे होस् बाटो यहाँको चाहिँ हटाएको छन् अहिले, जे होस् सहज बनाएको छन् कि, नत्र साथीहरू चाहिँ बाटोमै चाहिँ ढुङ्गासुङ्गा भएर गाह्रो थियो। यहाँको पनि लगभग लगभग चाहिँ हटाउनु लागिसकेको छ, हल्कै रहेछ साथीहरू। ए हेर्न सक्नुहुन्छ, जे होस् काम पनि भइरहेछ भनौँ धमाधम। अबको 6-7 महिनापछि त साथीहरू 4 लाइनको बाटो बन्छ होला, 4 लाइनको बाटो त खतरा हुन्छ नि त फेरि। त्यही कारणले गाइज सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। जस हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबलाई मेरो लागि चाहिँ धेरै ऊर्जाको कुरा हो साथीहरू चाहिँ। अब त्यस्तै छ कन्टेन्ट, अब बिस्तारै बिस्तारै माथितिर पनि जानुपर्छ होला, सन्दकपुरतिर पनि जाने भन्ने प्लान छ साथीहरूसँग। सन्दकपुरतिर पाथिभरा माताको पनि हामी पाथिभरा पनि जानेछौँ। अब चाहिँ अब हाम्रो सोच छ साथीहरू, हजुरहरूले हेर्दै गर्नु होला कता कतासम्म पुगिन्छ त साथीहरू। हजुरहरूले सपोर्ट गर्न चाहिँ नबिर्सनु होला। आज चाहिँ क्रिसमस डेको अवसरमा हामीहरू पुरै अब सुष्मन सर, अब चाहिँ सुष्मन सर म चाहिँ चिल हान्छु होला। अभिषेकहरू माथि अन्टु गइसके हिजो साथीहरू, अन्टु जाउँ त भन्दै थिए, फेरि अब यहाँनिर सुष्मन सरले पनि अस्तिदेखि भन्दै थिए क्रिसमस डे सर मनाउनु पर्छ, हाम्रोमा आउनुपर्छ भन्दै थिए। त्यही कारणले चाहिँ नगएको साथीहरू हिजो चाहिँ, त्यही कारणले, नत्र साथीहरू म उता जान्थ्यो होला अन्टु चाहिँ। अब सुष्मन सर आउनु भएको छ कि छैन थाहा छैन, म अब गएर पर्खिनु पर्ने हो कि अब हेरौँ। यो ब्याग चाहिँ त्यहाँ राखे पनि हुनसक्छ, अब चाहिँ नराखे पनि हुनसक्छ, के हुन्छ त अब उताको कन्डिसन अब त्यहाँ गएपछि मात्र थाहा हुन्छ। जिन्दगी आफ्नै पारामा चलिरहेछ साथी भने जस्तै चलिरहेछ। जस हजुरहरूले सपोर्ट गर्दै गर्नु पर्यो। अब साथीहरू म चाहिँ पहिरो चोक आइपुग्न लागिसकेँ, यहाँभन्दा अब एक मोड उँधो चाहिँ तल। ए कुखुराको चल्ला धन्न मर यत्तेरी गाडीले हानिहाल्यो नि, हल्का हाने गाडीले हल्का छोयो क्या कुखुराको चल्ला, त्यो हल्का चाहिँ हल्का छोयो त्यो गाडी। यत्तेरी गाइज गाह्रो छ हौ कुखुराको भाग्य र कस्तो कुखुरालाई हानेको यार। होइन अब गाडीको पनि चाहिँ साथीहरू छैन दोष, किनकि गाडीको अगाडिको टायरले हानेको भए हुन्थ्यो, गाडीको पनि अगाडिको टायरले देखेन, पछाडिको टायरले चाहिँ यो के रहेछ यार साला चुतिया साला, के साह्रो हतार भएको मार्छन् क्या हो यार, कस्तो आफ्नो साइडमा जानु नि यार। गाइज गाह्रो छ हौ, गाह्रो छ। सानो गाडी भइसक्यो, ठुलो गाडी भएको भए ट्रक भएको भए म मासना जुचाइदिन्थेँ मुलाहरूलाई। के साह्रो मातिएको यार, धन्नै ज्यान खोलामा टाउको झोलामा भन्ने जस्तो गर्छन् के हो यार। ल साथी यो हो चाहिँ रोङ गाउँपालिका वडा नम्बर 4 को चाहिँ पहिरो चोक भन्ने ठाउँ। यहाँनिर घरहरू पनि छन् अब 6-7 वटा। ए हामी मुला एक्सपल्स भएको मान्छे किन डराउने यार। ए हामी किन डराउने, हामी किन डराउने, यतिको एक्सपल्स हाल्नु भइसकेपछि यस्ता बाटोहरू किन डराउने हो भनेर भन्न चाहन्छु गाइज। एक्सपल्स मलाई एक्सपल्स साथ दिएको छ साथी। हुम्लामा मात्र एकपटक टायर पङ्चर भएर मलाई घात गर्यो यो बाइकले, नत्र मलाई अहिलेसम्म जिन्दगीको गोरेटोमा साथ दिएको बाइक हो एक्सपल्स। अब चाहिँ म 210 आउने बित्तिकै साथीहरू 210 अवश्य पनि किन्छु, किनकि 210 मलाई लास्ट मन परेको छ। बरु म घाटा खाएर पनि यो बाइक म दिन्छु, त्यसपछि पछाडि अर्को बाइक चाहिँ 210 एक्सपल्सको लग्छु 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 अनिवार्य लग्छु यार गाइज। त्यस्तै छ हाम्रो सुष्मन सर आउनु भएको रहेनछ गाइज। अब एकछिन म पर्खिन्छु यहाँनिर चाहिँ हाम्रो। अब यस्तै छ गाइज। ल किटेनीमा आइपुगेँ म चाहिँ। ल गाइज म चाहिँ पुगिसकेको छु ल गाइज किटेनीमा। अब चाहिँ कतिखेर आउँछ सुष्मन सर थाहा छैन, तर हेर्दै गरौँ के कसो हुन्छ। जो चाहिँ मेरो लुक्स यस्तो छ है गाइज, हेर्नु म गाडीहरूभन्दा पनि अगाडि आएँ नि त, किनकि गाडीहरूलाई लेन्स पारामा चाहिँ जोस पुरै धुला। हाम्रो म्याडम त्यहाँभित्र हुनुहुँदैछ। ए ल गाइज यस्तै छ। जे होस् म्याडमहरू आज चाहिँ कता जानुभयो? पिकनिकमा चाहिँ जानुभयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि त्यहाँभित्र चाहिँ हाम्रो म्याडम हुनुहुन्थ्यो सूर्योदयको चाहिँ हाम्रो मिङमा सरको म्याडम चाहिँ। जोस् अब चाहिँ म सक भइसकेँ त यार। ल गाइज यस्तै छ, जे होस् सपोर्ट गर्दै गर्नु पऱ्यो। अब कति बेला आउँछ नि त सुष्मन सर भनेर म एकछिन कुर्छु। गाइज यस्तै छ, हेर्नु त मेरो पारा। ल दामी आइरहेछ, दामी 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 दामी। जे होस् यस्तै छ। अब के गर्नु, इलामतिरको लाइफ यस्तै चल्दैछ साथीहरू। काम भएको बेला काम पनि गर्नुपर्छ, काम नभएको बेलामा यताउता घुमघाम पनि गर्नुपर्छ। आज चाहिँ स्पेसल दिन भएको कारणले सुष्मन सरहरूको चाहिँ मलाई चाहिँ इन्भाइट पनि आयो चाहिँ साथीहरू चाहिँ। अब मानाबुङ पनि जान्छु एकछिन चाहिँ, यहाँ उतापट्टि पनि जान्छु कि तल चाहिँ, किनकि त्यहाँनिर चाहिँ सुष्मन सरको आफन्त रहेछन् नि त, त्यहाँ चाहिँ सुष्मन सरलाई र मलाई चाहिँ इन्भाइट गरे, हामीहरू जानुपर्ने हुन्छ एकछिनमा। अब सुष्मन सर आउन कति समय लाग्छ थाहा छैन। अब चाहिँ मानाबुङबाट हडिआउँदै आउनुहुन्छ होला चाहिँ। सकेसम्म आजको मेरो लाइफ कस्तो चल्यो भनेर चाहिँ हजुरहरूलाई म सेयर गरिहाल्छु, देखाइहाल्छु मेरो चाहिँ राइडर अपडेट भ्लगमा। ल गाई सुष्मन सर पनि आउनु भइगयो। अब चाहिँ हामी चिलपारामा जानुपर्ने हुन्छ। के साह्रो यार अबेर गरेको
उतै आउने भनेको होइन, खाजासाजा खानुपर्छ।
है। ल उहाँलाई मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु सुष्मन सरलाई। हजुरलाई अबेर गरेकोमा एउटा दुईवटा कुरा भन्नुपर्ने छ भने भन्नु त केही कुरा
हार्दिक शुभकामना होइन। के गर्नु अमृत सर, ट्राफिक जाम छ हाम्रोतिर पनि आजभोलि, खालि रेड लाइटै मात्रै हुन्छ।
हो र, जाम पऱ्यो। ल आज भन्नु नि स्पेसल दिन के कारणले गर्दाखेरि स्पेसल दिन भयो, हजुरको मनबाट केही कुरा जाओस्। ल
आज स्पेसल तपाईँलाई म प्रोग्राम देखाउँछु अहिले यहाँ।
हजुर हजुर
वेट अ मिनट, हेर्दै जानु आज के के हुन्छ
आजको हाम्रो यात्रा भन्नु त कता कतासम्म हुन्छ ल भनिहाल्नु नि।
आजको यात्रा। अब यहाँदेखि हामी सिधै जान्छौँ बर्नेदेखि भित्र गएर पलेधाप, पलेधापदेखि ठक्कै फेरि फर्केर आएर मानाबुङ, मानाबुङमै बस्छौँ आज हामी होइन।
हजुर मानाबुङमा चाहिँ हो ल, मानाबुङमा आज मानाबुङमा चाहिँ बसाइ हुन पनि सक्छ नहुन पनि सक्छ, तर चाहिँ गोल खेलाइ चाहिँ रहिला हुन्छ। हजुरहरूले हेर्दै गर्नु के गर्नु जाऊँ, के गर्नु जाऊँ
गोल चाहिँ नखेल्ने अरे, बल चाहिँ नखेल्ने अरे, खेलाउनु नि रे,
हो र, मजा आएन नि त।
खेलाउला नि त भयो भने के छ,
यात्तेरी सकेसम्म गोल खेल्नुपर्छ, मजा आउनुपर्छ।
बुट छरिराख
बुट मात्र छैन नि, अरू पनि छैन,
बोक्नु नि त छैन, लेगाडमा के हुँदैन।
ऊ पनि छैन, एक्सन क्यामेरा पनि छ क्या यसमा चाहिँ। ल साथीहरू अब हामी यहाँबाट जान लागिसकेका छौँ। ल गाइज अब हेर्दै गर्नु होला के कसो हुन्छ। अब हाफेन चोकबाट हामी भित्र छिर्छौँ होला। ल गाइज आजको स्पेसल दिनमा स्पेसल अब चाहिँ हजुरहरूसँग पनि भेटघाट हुन्छ। ल गाइज, ल साथीहरू बाटो पुरै खाली छ। ओ चो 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 चो। ल गाइज सुष्मन सर अगाडि अगाडि हिँडिसक्नु भएको छ, म पनि पछाडि पछाडि पुरै रफ्तार पारामा चाहिँ गइरहेको छु भन्नु पनि भएन गाइज। हामीहरू बिस्तारै बिस्तारै जान्छौँ, के नै छ र हतार जिन्दगीको गोरेटोमा। सुष्मन सर चाहिँ बाइक खतरा चलाउँछन्, तर मभन्दा पनि डेन्जर चलाउँछ मलाई, किनकि उहाँको बाइक चलाउनेमा चाहिँ भरपुर विश्वास लाग्छ कि, तर हल्का ओभरटेक चाहिँ खतरा गर्छन्। हेर्नु है साथीहरू, यहाँ पनि ओभरटेक गरिहाल्छ, देख्नुभयो मैले भनेको होइन, ओभरटेक चाहिँ ज्यादा गर्ने हुन् सुष्मन सर चाहिँ। अब चाहिँ जोस कन्फिडेन्टको साथ चाहिँ बाइक चाहिँ कुदाउँछ। उहाँको र मेरो भेट भयो भने उहाँले नै मेरो कुदाउनु, ए म पनि ओभरटेक हानिदिउँ कि भनेको भएन नि, म हानिदिन्छु नि। ल गाइज हामी पनि केमा कम भने जस्तै हो।
यो अहिले बाटो विस्तार गर्ने कारणले गर्दाखेरि हेर्नु त यताउता कस्तो छ, ढुङ्गा सुङ्गा धुलो सुलो आमामामा। यो बाटो विस्तार गर्ने कारणले गर्दाखेरि अबको लगभग अबको 6-7 महिनामा त बाटो चाहिँ हुन्छ होला क्लियर। ल किटेनीमा आइसकेको छु साथीहरू। किटेनीको तल यो पनि हाम्रै फिल्ड हो। हामी यतातिर त चाहिँ भ्याक्सिन हान्न यताउता कामहरूमा आइरहन्छु साथीहरू चाहिँ। जे होस् यताको मान्छे सबै चिनजान भएकै मान्छेहरू हुन् यताको भन्। अब यहाँभन्दा अगाडि पनि साथीहरू जोर कलश छ। जोर कलशमा त्यहाँनिर अब जोर कलशमा जोस् त्यहाँ हाम्रो त्यहाँबाट हामी चाहिँ फेरि बिस्तारै चिल पारामा अगाडि बढ्छौँ होला। बाटो विस्तार हुने कार्य चाहिँ तीव्र छ भन्न। आमामा हेर्नु त साथीहरू धुल कस्तो यार, यति धुल खाइयो भने मान्छेको जिन्दगी के स्वस्थ हुन्छ होला र, के स्वस्थ हुनु। यो बाटो पनि विस्तार गर्न लागेको छ। यहाँ पनि साह्रै छुचो बाटो हो नि त। छुचो भन्नुको मतलब चाहिँ साँगुरो बाटो चाहिँ साथीहरू चाहिँ। जोस् आज चाहिँ हेरौँ कस्तो हुन्छ त। ल गाइस, सुष्मन सरको आफन्तकोमा जाने, त्यहाँनिरबाट गएर फेरि आउने हामी, त्यस्तै भन्न चाहन्छु गाइस। भिर र पहिरो खोलाको बाटो भन्ने गीत छ नि, त्यो गीत भन्न आएन र मात्र भन्न आएको भए सब गीत भनिदिन्थेँ। ल साथीहरू, अब हामी यहाँनिर जोर कलशमा आइसकेको छु। यहाँनिर चाहिँ हाम्रो अब चेक पनि गर्नुहुन्छ सरहरूले, तर हामीलाई आज चेक गर्नुहुन्न। अब सुष्मन सरको कार्यालय यो किनकि सुष्मन सर अब चाहिँ हाम्रो खोरे रोगको चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ नि त यहाँनिर जोर कलशमा। जस्तै गाई भैँसीलाई खोप हानेको नहानेको हजुरले चाहिँ अब सुष्मन सरले चाहिँ माथिबाट आउने पनि चेक गर्नुहुन्छ। यहाँबाट चाहिँ जस्तै अब बजारबाट चाहिँ किनेर चाहिँ लगेर जाने हुन्छ नि, हो उनीहरूको चाहिँ अब खोप हानेको छ कि छैन भनेर चाहिँ चेक पनि गर्नुहुन्छ। किन भन्दाखेरि साथीहरू चाहिँ अब भ्याक्सिन नहानेको भएपछि उहाँले भ्याक्सिन हानिदिनुहुन्छ र चाहिँ खोरे रोग सम्बन्धी केही सिम्टम छन् भने पछि त्यहाँ राखेर चाहिँ सुष्मन सरले चाहिँ सुष्मन सर हामीहरूले चाहिँ अवलोकन गर्छौँ र चाहिँ हाम्रो जसरी पनि इलामबाट चाहिँ खोरे मुक्त चाहिँ बनाउनको लागि हामी एकजुट छौँ भने जस्तै साथीहरू सबै लागि परेको छन्, गाउँपालिकादेखि लगेर स्थानीय सरकारदेखि। एकदम बिन्दास तल फोटो हान्नुपर्छ। हो एउटा भन्छ नि साथीहरू, पुरै भाइरल छ नि, हजुरहरूको बिहानी कताबाट सुरु भयो? मेरो बिहानी करेसाबारीबाट सुरुवात भयो। मेरो आजको मेरो बिहानी सिस्नुको खोलेसँग र चाहिँ आफ्नै घर आफ्नै गाउँघरमा पाकेको निउराको सुन्तलाबाट केबाट भन्ने छ नि, त्यो मान्छेको भिडियो मलाई के मजाक लाग्छ यार। मजाक भनौँ कि अब राम्रो भनौँ कि के भनौँ यार गाइस, हामी उठेर पनि चलाइदिन्छौँ कि बाल मतलब हो या। जिन्दगीको गोरेटोमा सुख दुःख हजारौँ हुन्छन् साथी, तर पनि यहाँको पनि सेकुवा दामी पाइन्छ है साथीहरू। हजुरहरू पनि सेकुवा खान आउन सक्नुहुन्छ। म पनि यहाँ जान्छु बेला बेलामा सेकुवा खान। बाटो पुरै रफ्तार छ होइन गाई, रफ्तार बाटो। अहिले हामी सुन्नाइमा आइसकेको छु साथीहरू, सुन्नाइ हो यो चाहिँ। साथीहरू यहाँको बाटो त पुरै रफ्तार हो नि, रफ्तार। ल जोस् हजुरहरूले सपोर्ट गर्नुभएको छ। मेरो सब्सक्राइब साथीहरू 1049 पुगेको छ, 1100 पुग्नलाई एक सब्सक्राइब बाँकी छ। हजुरहरूले एक सब्सक्राइब गरेर 1100 पुगाउन मलाई मद्दत गर्न सक्नुहुनेछ गाइस। 2-3 दिन भइसक्यो कि साथीहरू 1049 मात्रै पुगेको छ कि एक सब्सक्राइबको अभाव छ। एक सब्सक्राइब पुगाउनु भयो भने हजुरहरूलाई म चाहिँ सपोर्ट गर्न चाहन्छु। आज बाइक वास पनि गर्नुपर्ने थियो तर हुँदैन होला गाइज। अब हेरौँ अहिले कति बजे, 9 बजेर 29 मिनट गइसक्यो साथीहरू। अब हामी 12 बजे चाहिँ त्यहाँबाट फर्किन्छौँ होला भन्ने लाग्छ। अब हेरौँ कति बजे फर्काइन्छ। ल साथीहरू हामी मोती डाँडामा आइसकेको छु। मोती डाँडा, यहाँको नाम मोती डाँडा। ल गाइज यहाँ पनि बाइकहरू पनि वास हुन्छ।
यहाँभन्दा उतापट्टि साथीहरू भाइरल पुल पनि छ, तर आज हामी जाँदैनौँ होला, किनकि हामी तल गएर फर्किन अबेर हुन्छ, पेट पनि खाली पेट छ। अब त्यहाँ गएर खानुपर्ने हुन्छ आज चाहिँ क्रिसमस डेको उपलक्ष्यमा, किनकि भोक पनि लागिसकेको छ। बिहानै म याङ्रे गएर याङ्रेको काम सकेर आएको नि, याङ्रेमा अब जस्ट साथीहरू चिया मात्र खाइयो, त्यसै कारणले हल्का भोक त लागिसकेको छ। झोलुङ्गे पुल जाने बाटो गरेँ। ल धेरै दिन भयो मैले भिडियो हल्का नबनाएको, हजुरहरूले जे होस्। ल गाइज हेर्नु सुष्मन सरको लुक्स के खतरा दामी आएको छ, यस्तो हानिदिनु नि यार। हजुरको लुक्स दामी आएको छ के, लुक्स दामी आएको छ। फोटो हान्ने उता हानौला, तल हानौला। ल गाइज अब हामी यहाँबाट छ नि लेफ्ट जान्छ होला, किनकि अब सुष्मन सरको आफन्तको घर चाहिँ उतै हो नि त, लेफ्ट हो नि त। ल साथी यहाँबाट हापेन चोकबाट भित्र जान्छ होला। ल गाइज अब यहाँबाट बढीमा साथीहरू लगभग चाहिँ हजुरको चाहिँ लगभग अबको 12-15 मिनटमा हामी पुग्छौँ होला भन्ने हो। त्यहाँको नाम सुष्मन सरको आफन्तको घर भएको ठाउँको नाम चाहिँ साथीहरू चाहिँ बेसी बजार हो कि के भन्ने छ यार, मलाई पनि हल्का कन्फ्युज भएँ साथीहरू। त्यहाँ म चाहिँ योभन्दा अगाडि पनि गएको त छु साथीहरू एक दुई चोक। ल हापेन चोकमा आइसक्यो हामीहरू चाहिँ, अब यहाँबाट हामीहरू लेफ्ट जान्छौँ। ल गाइज सुष्मन सरले ओभरटेक गरेर अगाडि गइसके। ल गाइज मैले अब यसो ल सुष्मन सर उता गइसके, अब हामी यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। यहाँबाट समय कति लाग्ला? कता हान्ने फोटो, कता हान्ने फोटो चाहिँ हान्ने दुईजनाको। ल यहाँबाट समय कति लाग्छ? आधी घन्टा। ल ल गाइज यहाँबाट चाहिँ बिस्तारै जाँदा पनि आधी घन्टामा हामी पुग्छौँ भन्ने अब सुष्मन सरको भनाइ भयो। अघि मैले 12-15 मिनट भनेको थिएँ, बढीमा 12-15 हामी, किनकि अब म चाहिँ बिस्तारै अब फोटोसोटो खिच्दै गयौँ भने भन्ने हो। ल गाइज यतातिर चाहिँ पुरै पिच गर्दैछन्, तर झापातिर त प्रायः ठाउँमा पिच छ हो साथीहरू चाहिँ। झापामा भित्रभित्र पनि पुरै पिच छ के साथीहरू। झापा धेरै विकास भएको छ हो साथीहरू, अन्तको तुलनामा। भित्रभित्र गाउँ बस्ती पनि हेर्नु त साथीहरू, हाइवेको त कुरै छोडिदिउँ है, भित्रभित्र पनि यति दामी पिच भइरहेछ साथीहरू। तेरी ल यहाँनिर बाटो मर्मत गर्दै रहेछन्, यहाँबाट जाने ठाउँ छ कि छैन? बाटो त पुरै यहाँ पनि पुरै कालोपत्र बनाउँदै रहेछन् साथीहरू। अब हामीहरू बिस्तारै बिस्तारै जान्छौँ ल, बिस्तारै बिस्तारै। पुरै बाटो बनाउँदै रहेछन्। हामी अर्को बाटो जानुपर्ने हो साथीहरू, तलको बाटो, तर पनि केही छैन यो बाटो आउँदा पनि। कस्तो जाडो भइरहेछ यार अहिले, घाम लागिरहेछ यस्तो दामी, तर पनि जाडो भइरहेछ यार, के भइरहेछ नेपाल। भिर र पहिरो खोलाको बाटो के नै छ र भर। यतातिर पनि क्या सुनसान छ यार ठाउँ, आनन्द चिल लाइफ छ यार। आज कस्तो मैले बिर्सेको के बाइकमा चेन स्प्रे ल्याउने भनेको यार, कस्तो नल्याएर आएछु नि यार। अब हामी फेरि यतै जान्छौँ होला साथी, लेफ्ट जान्छौँ होला। यहाँबाट एउटा पुल छ, त्यो पुल पार गरेर फेरि उतै उतै जान्छौँ होला। ल गाइस यो बाटो चाहिँ वडा नम्बर 6 नम्बर 5 नम्बर पनि जान्छ नि यो बाटोबाट।
यहाँ बाटो पुरै सोलिड छ यार, बाटो पुरै बनाउँदै। यो बाटो के हो के पिच गरेको कि नगरेको कि? पिच त गरेको छैन होला यार। अब पिच अब गर्ने होला पिच चाहिँ। हेर्नु त साथीहरू, झापातिर सुपारी कति हुन्छ नि, सुपारीको बोटहरू नि पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। पुरै सुपारीको बोटहरू छन् यताउता चाहिँ। जोस ठाउँ चाहिँ राम्रै छ यतातिर पनि, तर बाटो बनाउँदैछन् र अब बाटो बनायो भने यो धुलसुल पनि हराउँछ होला साथीहरू, त्यसपछि दामी हुन्छ होला। अब हामी उतै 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 जान्छौँ होला। म पनि कन्फ्युज भएँ यार यो बाटो यार, कता अब हामी सिधै जान्छौँ होला सायद, सिधै जान्छौँ कि उँधो जान्छौँ, कता जान्छौँ यार मलाई थाहा। उँभो त पक्कै जाँदैन होला, किनकि अब चाहिँ कि त सिधै जान्छ कि त हल्का उँधो जान्छ होला, मलाई भएसम्म ज्ञान भएसम्म जानकारी भएसम्म। ल अब हामीहरू कता जान्छौँ भन्दाखेरि उँधो जाने रहेछौँ। सुष्मन सरले उँधो हल्का अब हेरौँ। अब धेरै न मेरै न। यहाँको नाम चाहिँ बुद्ध, यहाँको नाम साथीहरू शान्तिनगर रहेछ चाहिँ। ए शान्तिनगर यहाँसम्म पनि पर्छ र माथि पनि शान्तिनगर है, गौरातिर पनि शान्तिनगर, यहाँ पनि मदन भण्डारी राजमार्ग। यो साथीहरू छ नि मदन भण्डारी राजमार्ग रहेछ यार, मदन भण्डारी। त्यही कारणले हेर्नु त बाटो पनि पुरै कति चौडा छ यार, मदन भण्डारी राजमार्ग। ए साथीहरू यहाँ रहेछ। ल गाइज, यहाँबाट बाटो स्ट्रेट छ नि साथीहरू, पुरै जङ्गल पनि आउँछ एउटा सानोतिनो चाहिँ, पुरै बाटो खतरा स्ट्रेट छ यार गाइज। ल 100 मिटर अगाडि पुल छ अरे। ल गाइज यहाँतिर फोटो हान्ने कि यता चाहिँ फोटो हान्ने, यति नै हानौ नि त। ल साथीहरू अहिले हामी बेसी बजारमा पुगिसकेको छौँ। यहाँबाट हल्का उँधो होला, हामी जाने चाहिँ सुष्मन सर पनि उँधो गइसकेको छन्। यहाँबाट हल्का तल सुष्मन सर तल जान लाग्नुभएको। ल गाइज अब यहाँनिर एकछिन हामी बस्छौँ होला 1-1.5 घन्टा, त्यस पछाडि हामी फर्किन्छौँ होला। आज मानाबुङमा रहिला छ साथीहरू, त्यहाँ पनि पुरै पार्टी छ। उस पछाडि हाम्रो त्यहाँनिर चाहिँ गोल खेलाइ हुन्छ होला भन्ने हो, हेरौँ अब गोल खेलाइ हुन्छ कि हुँदैन, अब चाहिँ हेर्दै गरौँ के कस्तो हुन्छ त। हाम्रो सुष्मन सरले साइड लाइट कता बाल्दैछन्। ल गाइज मलाई हल्का हल्का अप्ठ्यारो लाग्दैछ सुष्मन सरको आफन्तकोमा। अब म योभन्दा पहिला त एकचोटि आएको थिएँ, तर पनि अब हल्का गाह्रो लाग्ने रहेछ साथीहरू। यहाँको नाम चाहिँ बेसी बजार, यतातिर हात्ती साह्रै आउँछ तर के गर्नु अहिले चाहिँ आएको छैन। अहिले आएको भए म भिडियो बनाइहाल्थेँ। गाइज गाह्रो छ नि, सबै कुरा भने जस्तो हुँदैन, सबै कुरा सोचे जस्तो हुँदैन। ल गाइज त्यस्तै हो। हजुरहरूले पनि यदि राइडर अमृत भ्लगको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला। हजुरहरूले चाहिँ हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबले चाहिँ मेरो योभन्दा पनि अझै राम्रो कन्टेन्ट बनाउने मलाई चाहिँ मोटिभेट गर्नेछ भन्न चाहन्छु गाइज। यस्तो छ बेसी बजार चाहिँ झापाको। ल हाम्रो सुष्मन सर पनि अगाडि अगाडि पुरै चिल पारामा जाँदैछन्। अब चाहिँ सुष्मन सरको आफन्त पनि योभन्दा तलपट्टि होला गाइज भन्ने लाग्छ। यहाँ खेतहरू पनि कस्तो दामी दामी छन् यार साथीहरू, धान त खतरा फल्छ कि प्रशस्तै। ल गाइज यस्तै छ, जे होस् हजुरहरूले सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्दै गर्नुहोला। अब यहाँबाट हामी मानाबुङ अब 12:30 12 बजीसम्म जान्छौँ होला। त्यस पछाडि मानाबुङमा अब के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला र चाहिँ सपोर्ट गर्दै गर्नुहोला। यो चरा मलाई क्या दामी मन परेको चरा हो कि, तर यो चरा गाइज हेर्नु त यहाँनिर हेर्न सक्नुहुन्छ, मान्छे नै छैन त यो चरा। हेर्नु त कस्तो दामी चरा यार, हेर्नु त गाइज क्या दामी चरा। यो चराको नाम चाहिँ के हो हजुरहरूलाई थाहा छ भने भन्नु होला। ल गाइज यो सेतो सेतो चरा कता जाने?
कता जाने? ल गाइज, हामीले अब बाइक यहाँ राखिसकेको छु। अब बाइक यहाँनिर राखेर हामी अब कतातिर लागे हुन्छ। एकछिनमा यताको कार्यक्रम सक्छौँ होला, त्यसपछि हामी लाग्छौँ। ल गाइज, अब फेरि पनि भेटौँला। ल साथीहरू, अब हामीहरू बेसी बजारबाट हिँडिसकेको छौँ, किनकि यहाँनिर हामीले एकछिन बसेर चाहिँ खानासाना खायौँ साथीहरू। अब यहाँबाट हामी फर्किनु पर्ने हुन्छ, किनकि अब मानाबुङ जान अब आधी घन्टाभन्दा हल्का बढी लाग्ला साथीहरू। हामीहरूलाई स्पिडमा जान्छ, हामीहरू पुरै घचाघचमा। ल गाइज, यस्तै छ। जे होस्, अब आज बेसी बजारसम्म पनि आएर बेसी बजारबाट फेरि हामी मानाबुङतर्फ गइसकेको छौँ। अब हेरौँ मानाबुङमा अब कस्तो हुन्छ त, अब थाहा छैन, तर पनि मानाबुङमा आज पुरै, किनकि साथीहरू त्यहाँनिर आज चाहिँ स्पेसल त अब चाहिँ साथीहरू चर्चको पनि कार्यक्रम छ। चर्चको कार्यक्रममा पनि हामी समावेश हुनुपर्ने हुन्छ। त्यस पछाडि हामीहरूले चाहिँ 2:30 बजेबाट गोल खेल्ने भन्ने प्लान पनि छ। हेरौँ अब गोल खेलाइ भयो भने 2:30 बजेबाट चिल पारामा गोल खेल्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि पनि फाइदा छ गाइज। अब त्यही भन्न चाहन्छु, जे होस् मजा आइरहेछ। त्यही कारणले अब हेर्दै गरौँ के के हुन्छ, कसो कसो हुन्छ, हजुरहरूलाई म सेयर गरिहाल्छु। अब यस्तै छ गाइज। अब यहाँबाट बेसी बजार यस्तै ठाउँ चाहिँ अहिलेलाई त सुनसानै जस्तै छ साथीहरू। अब हाम्रो सुषमान सर पछाडि आउँदैछन्, म चाहिँ अगाडि अगाडि हिँड्दैछु साथीहरू। अब हेरौँ के कस्तो हुन्छ त। हजुरहरूले चाहिँ साथ सपोर्ट गर्दै गर्नु होला, राइडर अमृत भ्लगलाई पक्कै पनि चाहिँ सपोर्ट गर्दै गर्नु होला। हजुरहरूले चाहेको अनुसारको कन्टेन्ट बनाउने जिम्मा मेरो भयो। ल यो चाहिँ योभन्दा उतापट्टि छ नि साथीहरू, वडा नम्बर 6 जाने, 5 जाने, कता कता जाने यतैबाट पाटापोट। तर हामी अब चाहिँ यो साइड जान्छौँ होला, लेफ्ट साइड, किनकि यहाँबाट उता गइन्छ होला बेसी बजार जाने। एकछिन म रोक्छु ल गाइस।